हेलो हेलो हेलो, सम्पूर्णमा नमस्कार है। फेरि पनि आज हजुरहरूको लागि एउटा नयाँ भिडियो ल्याएर आइसकेको छु। यदि हजुरहरू पनि चितवनमा हुनुहुन्छ या चितवनमा आएर चाहिँ एकदम घुम्न चाहनुहुन्छ भने पक्कै पनि एउटा हजुरहरूको गन्तव्य भनेको 20 हजारी ताल हुन सक्नेछ है। हामी चाहिँ अहिले 20 हजारी ताल जाँदैछौँ। यता गोन्द्राङदेखि भित्र छिरेर मनोजले यहाँ बाइक चलाइरहेको छ। यो भवन चाहिँ कसको हो मनोज? बिस्तारै बिस्तारै जाउँ न। यहाँ एउटा भवन रहेछ, केसको भवन हो यो? थाहा छैन है तिमीलाई। के बन्दै रहेछ है यहाँ चाहिँ? यहाँ भरतपुरको यहाँ के बन्दै रहेछ, ठुलै भवन बने, खै के हो त्यो। अनि अब हेरौँ अगाडि बाटोहरू के कस्तो छ है त। ल, यो चाहिँ 20 हजारी जाने बाटो है साथीहरू। यदि हजुरहरू पनि चितवन आएर घुम्न चाहनुहुन्छ भने पक्कै पनि 20 हजारी ताल चाहिँ आउनु होला है। कुनै जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुनेछ हजुरहरूलाई पनि। हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु है। कुनै कुराहरू छन् भने आज यस्तो भइरहेछ कि होइन, बिस्तारै एकछिन गियर घटाउ न। हेर्नुहोस् है, यस्तो यस्तो छ यहाँ बाटोहरू, भिडियोहरू पनि बनिरहेको छ है, भिडियोहरू पनि बनाइराख्नु भएको छ। हेलो हजुर, सम्पूर्ण नमस्कार। बाटो सानो छ त्यही पनि हामीहरू पक्कै पनि हजुरहरूको लागि एउटा नयाँ भिडियो ल्याएर आएका छौँ। सबैले माया गरिदिनुहुन्छ भन्ने आश गरेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तार जाली लगाइएको छ। त्यो किन हो भन्दै गर्दाखेरि जङ्गली जनावर चाहिँ यो बस्तीमा नपसोस् भनेर हो होइन, यहाँ कुनै पनि धनजनको क्षति नहोस् भनेर चाहिँ यहाँ ऊ लागेको छ कि यहाँ जङ्गलदेखि तारहरू लगाएको छ है त। हेर्नु होला यहाँ यो बस्ती भयो, यो जङ्गल भयो। आशा छ सम्पूर्णले चाहिँ माया गरिदिनुहुन्छ भन्ने कुरा पूर्ण विश्वास छ। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई चाहिँ। हामीहरू चाहिँ अब नयाँ नयाँ भिडियोहरू ल्याएर आउँदैछौँ। गन्तव्य 20 हजारी ताल प्रवेशद्वार चाहिँ यहाँ छ है। यहाँदेखि अब हामीहरू टक्क लाएर यहाँ यसो मनोजले घुमाइरहेछन् यहाँ। बिस्तारै त्यो बटालियन बिस्तारै। यहाँको प्रोसेसहरू के के छ है त? अहिले चाहिँ हामी 20 हजारी तालको यहाँ प्रवेशद्वारमा आएका छौँ र हामीसित चाहिँ खुल्ला चेन्ज नभएर साथी चाहिँ त्यहाँ चेन्ज पैसा लिन जाँदैछन्। यो भने चाहिँ हाम्रो गेट हो, 20 हजारी ताल भित्र जाने यो गेट हो। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले है। अनि यताबाट चाहिँ बाटो आउँछ। अब हामी चाहिँ भित्र जाँदैछौँ, तर यहाँ चेन्ज नभएर के चेन्ज रहेछ? फेरि यहाँ चेन्जै छैन रहेछ कि। हिँड्दै जाऊँ न, गफ गर्दै भिडियो बनाउनु। चाबी त ल्याऊ हो र, बाइकको चाबी ल्याएर आउँछु नि त। ल बिस्तारै गरेर ल्याएर आउनु त, बिस्तारै घुमाएर ल्याऊ त। ल हामी चाहिँ फेरि पैसा चेन्ज गर्न जाँदैछौँ है, चेन्जै भएन हामीसँग। त्यही त हो, अब कहिलेकाहीँ समस्या पर्छ, कहिलेकाहीँ पैसै हुन्न, कहिलेकाहीँ चेन्जै हुन्न, समस्या समस्या छ। सबैले भिडियोहरू हेरिदिनु होला है। टिकटको प्राइस चाहिँ तपाईँहरू अनि आउनु होला, घुम्नु होला भन्न चाहन्छु। यहाँभित्र चाहिँ हामी चाहिँ उताबाट छिरेको प्रायः जसो, किनकि हामीहरू उता टाढीबाट छिरेर आउँथ्यौँ होइन, त्यही भएर हो। अहिले चाहिँ यता भरतपुरबाट यता गोन्द्र्याङको बाटो चाहिँ हामी आएको। एकदम फेन्सिङ गरेको छ बाटोमा पनि होइन, यस्तै छ। यहाँदेखि चाहिँ यताबाट चाहिँ हामी आएको हो, अनि यताबाट चाहिँ तल उता गोन्द्र्याङ के अरे गोन्द्राङ त उता भयो, यता जगतपुरतिर पुग्ने बाटो है यो चाहिँ। यहाँबाट पनि जगतपुरतिर पुग्न सकिन्छ। साथी आउँदैछन् त्यहाँ, हामी चाहिँ खुल्ला गर्न चेन्ज गर्नको लागि जाँदैछौँ पैसा। ल है त, यस्तै छ हेर्नुहोस् सिनहरू। अब त्यहाँ के कुरा आउँछ है त, अब चेन्ज छ कि छैन, अब त्यहाँबाट पनि चेन्ज दिन गाह्रो गर्ने होला नि। अब कहाँ के भन्ने त है, होइन हामी यहाँ सोध्छौँ। त्यहाँ टिकटको लागि कति भन्ने त्यहाँ टिकटको?
बाइक 25।
बाइकको पनि हो, साधनको पनि लाग्दो रहेछ होइन त। भने चाहिँ 75 रुपियाँ होइन त, तिनजनाको 75 भनौँ न, साधनको बाइकको 25, हामी दुईजनाको 25 25 50, 75 रुपियाँ चाहिँ लाग्ने भयो। हामीसित खुल्ला चेन्ज थिएन, मनोजसँग चाहिँ अनलाइनमा रहेछ यहाँ, अनलाइनबाट थोरै त्यहाँ टिकटको लागि चाहिँ हामी झिक्दैछौँ है त। सबै भित्रको देखाउँछु म आज, हेरिदिनु होला। चाहिँ हामी पसलमा आएका छौँ। मनोज, हामी कहाँ जाँदैछौँ?
हामी अहिले बिसहजारी ताल चितवनमा रहेको, चितवन राष्ट्रिय निकुञ्जमा रहेको।
यहाँदेखि चाहिँ भित्र छिर्ने है गेटबाट। साथीहरू, हामी 20,000 ताल प्रवेश गरिसकेका छौँ। उहाँ चाहिँ त्यहाँ भनौँ न कर्मचारीहरूको चाहिँ फोटो भिडियो लिन मिल्दैन रहेछ, त्यही भएर चाहिँ हामीले त्यहाँ लगिनौँ। अहिले हामी भित्र छिर्यौँ। मनोज, के भन्नु छ?
अहिले चाहिँ हामी यो जङ्गलको बाटो हिँडिरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो नेपालको सम्पत्ति रहेको, हेर्नुहोस् यहाँ कुहिएर गइरहेको छ काठपात। हाम्रो चाहिँ देशबाट मलेसियाबाट लिएर आउँछ यो काठहरूलाई सुरक्षित रूपमा स्रोत र साधन उचित प्रयोग गर्ने भने हाम्रो देश अवश्य नै समृद्ध हुनेछ, हाम्रै पालामा हुनेछ। हजुर समीरजी, के भन्न चाहनुहुन्छ?
म सबै ठिकै छ मनोजजी, के भन्नु अहिलेलाई यस्तै छ। आज 20,000 ताल घुम्न आएका छौँ, यहाँ जङ्गलबाट भित्र जाँदैछौँ। अनि मनोज सर, अनि यो जङ्गलमा चाहिँ के के जनावरहरू के के देखिन्छन् जस्तो लाग्छ तपाईँलाई?
अब यो जङ्गलमा चाहिँ अब अपेक्षा चाहिँ मेरो चाहिँ बाघ देखियोस्, गैँडा देखियोस्, भालु देखियोस् भन्ने छ। अब हजुर हामीहरूको साथमा हिँड्नुहोस्, अब अवश्य के के देखिन्छ हजुरहरूलाई देखाउनेछौँ, हामीलाई फलो गर्नुहोला।
तारहरू पनि रहेछन् है भित्र, पुरै लाइन गएका है, काठको पोलहरू बनाएर तारहरू लगिएको रहेछ। हेर्नु त, यो देखिरहेको छ नि। मेरो अब जङ्गलमै बास गर्छौँ कि क्या जस्तो लाग्छ है। आजभोलि चाहिँ मेरो त्यस्तो उद्देश्य रहेको छ। मलाई चाहिँ जङ्गली जनावरहरूसँग एकदमै घुलमिल हुन चाहिँ मनपर्छ। अब हेरौँ है त कहाँ कहाँ जान्छौँ आज हामी, तपाईँहरूलाई यो पूर्ण सबै देखाउँछौँ है। चरा हेर्नु है, ऊ त्यहाँ यस्तो जङ्गलमा चाहिँ चराहरू देखिरहेको। के देख्नुभयो मनोजजी?
यहाँ हेर्न सक्नुहुन्छ कमिलाको घर।
होइन, त्यहाँ त यो देखिहाल्यो नि। अब जाउँ न, अब जङ्गली जनावर हेर्नुपर्छ हामी चाहिँ आज मुख्य कुराहरू। हुन्छ, 20,000 तालको चाहिँ हामी यहाँ उमा आइसकेका छौँ। हेर्नुहोस् है त, मान्छेहरू घुम्न पनि आउनु भएको छ भन्न चाहन्छु म। हजुरहरू पनि घुम्न आउनु होला है। यता पार्किङ कता? Car parking, bike, motorcycle parking यता रहेछ। मोटरसाइकल पार्किङ मान्छेहरू त्यस्तो खासै हुनुहुन्न है। अब के छ त यहाँ हेरौँ न त उतै गएर। हेलो हेलो, कसको स्कुटी हो यो? चाबी यहीँ छोड्नु भएको है? चाबी यहीँ छोड्नु भएको, कसको स्कुटी हो? ए हस्, यहाँ चाहिँ कसले स्कुटीको चाबी छोडेर जानुभएको रहेछ है। हामी चाहिँ अब हेर्न जाऊँ है त के के छ भनेर। मनोज, के छ जस्तो लाग्छ त नि? 20,000 ताल त आइयो, धेरै ठुलो अपेक्षा ल्याएर। हेरौँ अब जे पाइन्छ पाइन्छ। हेर्न सक्नुहुन्छ है 20,000 तालको चाहिँ सुन्दर सुन्दर दृश्य। त्यहाँ चाहिँ के हो त्यो, सफा गर्नुभएको हो क्या? त्यहाँ सफा गरिरहनु भएको रहेछ है। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले भने हामीहरू चाहिँ 20,000 तालमा छौँ। यहाँको मुख्य आकर्षक भनेको नै यो ताल हो होइन। यो ताल मात्र नभएर यहाँ चाहिँ एउटा प्राकृतिक स्रोतले एउटा भरिपूर्ण ठाउँ पनि हो। यहाँ चाहिँ अब वन्यजन्तुहरू सबै चिज आउने गर्छन् बेला बखतमा। त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ यहाँबाट देखेला नदेखेला, त्यता उता चराहरू चाहिँ पानीमा पनि छन् त्यहाँ। अनि यहाँ मयुरहरू भनौँ, डाँफेहरू पनि देख्न सकिन्छ। यहाँ चाहिँ गैँडा बाघहरू पनि आउँछन् बेला बेलामा, तर अहिले भने हामीले देखेका छैनौँ। यो अब कुनै समय पनि मिलेको हुनुपर्छ। आदरणीय साथीहरू, तपाईँहरू पनि चितवनमा घुम्न चाहनुहुन्छ र घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने पक्कै पनि हजुरहरूको लागि चाहिँ यो चितवन नेसनल पार्कभित्र रहेको यो 20 हजारी ताल पनि एउटा गन्तव्य हुनसक्छ। हेर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई चाहिँ मैले माइक युज गरेको भएर चाहिँ तपाईँहरूलाई आवाज नआउन सक्छ, तर के हो भन्दै गर्दाखेरि यहाँ पुरै मयुरहरू चाहिँ कराइराखेका छन्, चराहरू कराइराखेका छन्। यति राम्रो, यति सुन्दर ठाउँ र यति भनौँ जङ्गलको बिचमा एकदम नेचर भएको ठाउँ चाहिँ हामी आएका छौँ आज। धेरै नै खुसी लागिरहेको छ। धेरै मान्छेहरू पनि आइराख्नु भएको छ है। उता पनि बाइक पार्किङ छ, यता पनि हेर्न सक्नुहुन्छ। यता नि हामी अहिले देखाउँछौँ पक्कै पनि तपाईँहरूलाई। आउनुहोस् न त, जाऊँ, यतै हेर्दै जाऊँ, कुरा गर्दै जाऊँ है। यहाँको विशेषताहरू भनेका धेरै कुराहरू छन्, तपाईँहरूलाई अहिले देखाउँदै जाउँला। तपाईँहरूले पुरा भिडियोहरू हेरिदिनु होला होइन। हामी चाहिँ उतै बाइक चाहिँ उतै हामी भरतपुर गोन्द्र्याङ हुँदै आएको भएर उता बाइक पार्किङ गऱ्यौँ। अनि अहिले यता चाहिँ यहाँ त ब्यारेक पनि छ यता भित्र है। ब्यारेक देख्न सक्नुहुन्छ। यहाँ मान्छेहरू बस्नलाई पनि यहाँ ठाउँहरू छन्, यहाँ डुङ्गाहरू पनि छन् है। यदि हजुरहरू पनि घुम्न आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। र हामी यहाँबाट चाहिँ अब सौरातर्फ पनि जान्छौँ होला सायद। अहिले त्यताको पनि भिडियो हजुरहरूलाई देखाउने नै छौँ भन्न चाहन्छु। यता चाहिँ अहिले तपाईँहरूलाई ब्यारेक देखाऊँ भन्न चाहन्छु। ब्यारेकको उता भिडियोहरू उतै मान्छेहरू देखाएको मिल्दैन। मनोज, कतिवटा बाघ निक्लेको अरे?
दुईवटा बाघ निक्लेको भन्ने सुन्नेमा आएको छ। हामी चाहिँ बाघलाई हेर्न जाँदैछौँ। अब के हुन्छ, यहाँ चाहिँ जान दिनु भएन, वातावरण मिलेन।
यहाँदेखि चाहिँ अब तपाईँहरूको यता गोन्द्र्याङबाट भित्र छिरेर यता भरतपुर एरियाबाट चाहिँ यता आउनु भएको छ भने यहाँ चाहिँ एउटा सानो काठको पुल छ। यहाँ चाहिँ बाइकहरू जान दिन चाहिँ मिल्दैन रहेछ। अलिक के कुरा सुन्नमा आयो भनेदेखि दुईवटा हो कि कतिवटा बाघ चाहिँ देखिया अरे होइन, बाइकमा हो कि केसमा आएको मान्छेहरूले भनिरहनु भएको थियो। अनि त्यो चाहिँ पत्याउनु भएन, कसैले पनि पत्याउनु भएन। अनि यहाँ चाहिँ त्यो जिप सफारी गर्ने जिपहरू पनि आएर अनि जिप सफारीको मान्छेहरूले चाहिँ भनिसकेपछि, त्यहाँको गाइडहरूले चाहिँ भनिसकेपछि चाहिँ अनि उहाँहरूले चाहिँ पत्याउनु भएछ, आर्मीहरू भनौँ अनि यहाँको दाईहरूले पत्याउनु भएछ। यहाँ चाहिँ हामीले के देख्यौँ भन्दै गर्दाखेरि गोहीहरू पनि छ भनौँ, मगरमच्छ, क्रोकोडाइल जे भने पनि यहाँ रहेछ, पारी रहेछ। तर यो दहभन्दा पारी के उता उता साइडमा चाहिँ रहेछ। अब यहाँ ठ्याक्कै आज डुङ्गाहरू चलेको देखिएन, अनि त्यही भएर हामीहरू चाहिँ बाघ हेर्नुपर्छ भन्ने उद्देश्यका साथ जाँदैछौँ है त। हाम्रो चाहिँ त्यता बाइकहरू पार्किङ गरेका छौँ है। मनोज, अरू के भन्नु?
हामी चाहिँ एकचोटि यो 20 हजारीमा लगेको त्यो मच्याङमा जानेछौँ।
त्यहाँ पनि हामी पनि त्यो टावरमा पनि जाऊँ न त।
अनि हामी चाहिँ हाम्रो गन्तव्य चाहिँ अब बाघलाई हेर्नेछौँ।
आज सकेसम्म हामीहरूले चाहिँ तपाईँहरूलाई बाघ देखाउँछौँ। अब चाहे दिन बितोस् या रात आओस् भन्ने अपेक्षासहित तपाईँहरूको एउटा बाघ हेर्ने चाहना चाहिँ हामी पुरा गरिदिन्छौँ भन्ने छ। बाघ त अब नदेखेको होइन तपाईँहरूले नि, पक्कै पनि के हो भन्दै गर्दाखेरि साँच्चीकै चाहिँ जङ्गलमा
हामीसँगै जङ्गलमा साथसाथै हामीसँग जङ्गल सफारी गर्नुहोस्। हामी चाहिँ फिल्डमा छौँ, हजुरहरू चाहिँ यही भिडियो मार्फत हेर्नुहोला।
कहाँदेखि हुनुहुन्छ, के कस्तो छ यहाँको वातावरणहरू, कुनै जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुनेछ है त। अघि बाँदरसँग पनि खेलेर आइसक्यौँ हामीहरू। बाँदरले चाहिँ झन्डै मोबाइल खोज्थेको। राम्रै भयो। यहाँ चाहिँ बाइक स्कुटीहरू पार्क छ। यहाँ कसको स्कुटीमा चाहिँ यहाँ चाबी नै छ है, चाबी नै छोडेर जानु भएको छ रहेछ। अब भइहाल्यो, हामी आफ्नो बाइक झिक्छौँ, अब हामी हिँडिहाल्छौँ है। ल, मलाई आज पनि याद छ कि मनोज, मेरो लभ पर्दाखेरि चाहिँ होइन 2 वर्ष अगाडि हामी आएको थियौँ कि यहाँ। तर के हो भन्दै गर्दाखेरि ग्रुपमा आएको थियौँ हामी, 6 जना जति थियौँ, सबैजना सबै जोडी जोडी आएको थियौँ। त्यो दिन पनि याद छ है।
हामी चाहिँ अहिले टावर देखाउँदैछौँ तपाईँहरूलाई, यहाँ देख्न सक्नुहुन्छ यता टावरमा आएको छौँ। यो चाहिँ टावर, यहाँ यसो भ्यू हेर्न आएको। अब भनिहालेँ मैले तपाईँलाई अगाडि पनि यहाँ कोहीहरू मगरमच्छहरू रहेछ, तर पारी के यो तलाउ पारी चाहिँ छ। र अब चाहिँ हामीहरू बाघ हेर्न जाने भनेको, पहिले बाघ हेर्न जानुभन्दा अगाडि चाहिँ यता हेरौँ न, यहाँदेखि केही देखिहाल्छ कि भन्ने अपेक्षाको साथ हामी अब चढ्दैछौँ। हामी चाहिँ यहाँ सिँढी चढ्दैछौँ है। यस्तो छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। योभन्दा माथि पनि छ जाने, यहाँदेखि केही देखायो
त्यो वन कुखुरा
खै? ओहो अँ यार, त्यहाँ वन कुखुरा है, वन कुखुराहरू रहेछन्।
अझ हामी माथिबाट देखाउँछौँ।
आज हामी माथि जान्छौँ है त। त्यता चाहिँ सफा गरिरहनु भएको, सरसफाइ चालु है। यहाँ बस्ने ठाउँ पनि रहेछ। यहाँ तल इनारहरू रहेछ। सिँढी चढ्नै नसक्ने भइसक्यो रहेछ, बुढेसकाल लाग्यो जस्तो। सबै दृश्य देखाउँदैछौँ। के देखियो त माथिबाट? छैन,
यहाँबाट जुम गरेर पनि
देख्दैन,
यता हेर, यता यो चाहिँ तलबाट देखाउँछ, तलबाट देखिरहेको।
देख्दैन कि छोडिदियो, अघि देखाइसकेँ मैले। मनोज चाहिँ फेरि यहाँबाट झर्दैछन्। यहाँबाट आएर चाहिँ हामीले केही पनि देखिनौँ। अब हामी जाँदैछौँ। यताबाट सिधै जानु मिल्ने रहेछ, सर्टकट हानिदियो है त। ल हिँड मनोज, तिमी नै अगाडि हिँड। 20,000 तालमा छौँ अहिले हामीहरू। के हो यो भाँचिन्छ कि क्या यार? फेरि हामीहरू अब अगाडि बढ्दैछौँ र तपाईँहरूलाई सकेसम्म आज बाघ देखाउने कोसिस गर्छौँ है त। सबैजनालाई नमस्कार। अहिले भने हामीहरू चाहिँ यहाँ बाघ हेर्न लागेका छौँ। हामीले जङ्गलमा नि गयौँ अनि जङ्गलमा नि दुईवटा बाघ चाहिँ आएको थियो भन्ने कुरो सुनेको हो, तर हामी बाइकमा भएको कारणले गर्दाखेरि त्यहाँभित्र जान दिइएन। त्यहाँ चाहिँ अब जिप सफारी नै गर्नुपर्ने कि त भने गाडीहरू भयो भने चाहिँ देखिन्थ्यो त्यो बाटोमा, त्यो भएर दिएन। हामी चाहिँ यहाँ अब भित्र राखेकै बाघ भयो भने हेर्नुपर्छ भन्ने हेतुले आएका छौँ। यहाँ मनोज पनि छन् साथमा। यहाँ तपाईँहरूलाई नि अब बाघ देखाउँछु म है त।
हामी चाहिँ बाघ हेर्न जाँदैछौँ।
यहाँ चितवनमा रहेको विगत 2 वर्षदेखि अहिले चाहिँ यहाँ बाघलाई यहाँ संरक्षण गरिएको छ। भनौँ न एउटा बाघलाई पनि पिँजडामा राख्न सकिन्छ र भन्ने कुरा थियो नि त, राखियो। चिडियाघर जस्तो नभए पनि एउटा बाघ चाहिँ संरक्षण छ। अरू के के छ भन्ने कुरा त अब भित्र गएर देखाउने नै छौँ। के के छ जिज्ञासाहरू छन् होला तपाईँहरूलाई, बाघ चाहिँ देखाउँछौँ आज। हामीले प्रतिबद्धता गरेका थियौँ कि बाघ जसरी भए पनि देखाउँछौँ भनेर। जङ्गलमा नि गइयो, खोज्न गइयो, दुईवटा बाघ चाहिँ आएछ भन्ने कुरा सुन्ने थियो। अब त्यहाँ नदेखिसकेपछि त अब यहाँ चाहिँ अब तपाईँहरूलाई देखाउँछु भनेर हामीहरू यहाँ आएछौँ है त। यो त धेरै भित्र राखिदिएर रहेछ नि है।
बाइकै बोक्नुपर्ने टिकट लियो, टिकट।
टिकट ल्यायो कि ल्याएन हामीले? टिकट खै त?
मैले पैसा दिएँ।
यहाँ हेर्न सक्नुहुन्छ हामीहरू चाहिँ आज बाघ हेर्नको लागि आएका छौँ। यो चाहिँ मान्छे खाएर ल्याएको बाघहरू हो है। यो चाहिँ चितवनको भरतपुर यो राष्ट्रिय निकुञ्जमा राखिएको छ। यो मान्छे खाएको बाघहरू हो।
धेरै हाँसो उठेर
एउटा चाहिँ यता सुतेको छ है।
रमाइलो त हेर्न आएको
यो चाहिँ एउटा यता छ। एउटा भने म त्यहाँ भर्खर उठ्यो, एक घन्टा हामीलाई कुरायो, उठ्यो अल्छी। घुमाघुम गर्छ त यार। खै त उफ्रै हुन्थ्यो नि, कस्तो हिँडी मात्र राख त।
सिकारको लागि दाउ भनेर आएको।
हेर्न सक्नुहुन्छ है। ए गयो, अल्छी आउँछ कि?
युट्युबर हो क्या?
हजुर हजुर, तपाईँले नि हाल्नुहुन्छ क्या?
होइन, के हो तपाईँको उसको नाम?
मेरो सबिन ब्लग छ।
ए
आए फेरि आए, पुरै हिँडिरहेछ यहाँ, वार्मअप गरिरह सिकार गर्नको लागि। ओहो मान्छेहरू बरु बल्ल आउने मान्छेहरूलाई ठिक हो कि, कस्तो लक्की के है। हामी एक घन्टा आएर अनि बल्ल हेर्न पायौँ, मान्छेहरू आउँदै हुनुहुन्छ है।
अर्को नि आज करायो नि त।
खै त कराउनु न त, के भोकै खै क्या। ओह ओह
यता देखिन्छ।
यो धेरै उत्तली भइरहेको हिँड अब देखिस् तेरो बाउलाई।
मान्छेहरू आउनु भएको छ है।
मलाई त डर लाग्यो, हिँड्नु न दाइ।
केही हुँदैन, यहाँ मान्छे कहाँ सिकार गर्छ त?
यसको मुख हेर्दै डर लाग्यो। कत्रो यो दुब्लाएको हो पहिला कस्तो मोटो थियो।
दुब्लायो नि त अब त, गिन्ती गरेर देखायो खाना नि। अनि यहाँ आउनु भएको छ है हेर्नलाई। त्यता भित्रतिर गयो फेरि। यहाँ आउनु भएको छ उहाँहरू पनि, यहाँ बाघ हेर्नको लागि आउनु भएको छ।
कति बोलेको के नबोल्नु भने यहाँ दाइले।
यहाँ हेर्नु है, भित्र आउने जाने गरेर।
चक्कर लगाएर बाघ देखेर कसम।
होइन अहिले त सानो रहेछ, पहिले हाल्दाखेरि कति ठुलो थियो।
करा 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 खै त केटी भित्र छिर्यो,
खिचेर भाइलाई पठाउँदैछ।
करायो कि त्यही बिचरा पेटभित्र गइसक्यो यार यसको नि।
बगाइसक्यो।
सुतिरह।
मासु होइन, त्यो उफ्रिन्छ, लचक लचक भएन त।
भोक लागेर नि मेरो कसम हातहरू यस्तो कामे।
ए बाबा भाषा जानु।
ठ्याक्क अघि त्यस्तो कराएको बेला बनाउनु पर्ने, कराएको बेला बनाउनु पाइएन क्या।
मेरोमा त क्याप्चर भयो।
त्यताबाट नि हेरिरहनु भएको छ, देख्न सक्नुहुन्छ।
हातै दुखेको।
आयो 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 आयो, त्यहाँ कराउँछ। चढ्यो चढ्यो चढ्यो, ल करा, ल ल ल कराइदियो त एकचोटि।
खुल्ली खुल्ली खुल्ली। खै आ मात्रै गर्छ।
खै त तिमीलाई पत्ता आएन।
तिमी आँखा झिम्केको नि तर तिमी ह्यान्डसम छ।
हैट पागल। हामीहरू चाहिँ अहिले फर्किसकेको छौँ। भिडियो चाहिँ लामो हुन्छ भनेर हामीले त्यो भिडियो चाहिँ राखेनौँ है, त्यसको लागि चाहिँ सरी। भर्खर भर्खर स्टार्टिङ हो। र अहिले हामीहरू फर्किँदै गर्दाखेरि बाटोमा चाहिँ यहाँ भरतपुर एयरपोर्टमा चाहिँ प्लेन चाहिँ उड्दै रहेछ। अनि यसको पनि सानो क्लिपहरू बनाऊँ न त, फेसबुकमा नि हालौँ अनि युट्युबको लागि पनि हुन्छ भनेर चाहिँ हामीले चाहिँ भिडियो पनि बनायौँ। सबैले हेरिदिनु होला।